आज जङ्गलमा मंगल हुनेवाला छ। म जङ्गल आएको छु। जङ्गलमा मंगल किन त जङ्गलमै मंगल भनेर भन्नुहुन्छ भनेदेखि सहरमा आन्दोलन र जुलुस ढुङ्गा हाना हान्छ। त्यो हुनाले गर्दाखेरि म यस्तो जङ्गलमा आएँ, र यो जङ्गल साह्रै रमाइलो छ र यही जङ्गलमा मंगल मनाउने भनेर आएको हो र मनाउँदैछु, हेर्दै गर्नुहोस्। र यो जङ्गल चाहिँ यस्तो छ, यो सबैतिर जङ्गलै जङ्गल हो, यता पनि जङ्गलै हो, यता पनि जङ्गलै हो, यता पनि जङ्गलै हो, सबैतिर यो चाहिँ जङ्गलै जङ्गल। यो माथि आकाश देखिन्छ र तल यो जङ्गल, र यो हिँड्न पनि एकदम मिलाएर हिँड्नुपर्छ। यही झारपात अनि यो रुखहरूमा यता रुखमा बस्ने, उता रुखमा बस्ने, यस्तो रुखहरू हेर्ने, यसै गरेर टाइमपास गरिराखेको छु। यस्तो रुखहरू पनि छ कि रुखमा रुखै छ। यो एउटा रुख हो, यो एउटा ठुलो चाहिँ रुख हो। यो रुखमा ठ्याक्क अर्को रुख छ, यो छ, यो चाहिँ यसमा सेपेर गइराखेको छ। अर्को एउटा छ, यो छ, यो छ, यो ठुलो एउटा रुखमा यो दुईटा रुख छ। यी तल भुइँमा टेक्नलाई पनि पुरै यस्तो झारै झार छ र कुनै रुखहरू बाङ्गो बाङ्गो भएर गइराखेको छ। यो एउटा ठुलो रुख छ र यो सुकिसकेको हुनाले बाङ्गो छ र यो माथि पुगिसकेपछि यो सकिगयो र यो तल यस्तो छ र यो सुकेको रुख छ र यो सुकेर ढल्न लागेको, अनि त्यही भएर यो बाङ्गो भइराखेको छ। र यहाँ यस्तो रुखहरू त यति छ कि यहाँ यति छ कि यति धेरै छ कि यो चाहिँ सबै रुखै रुख, रुखै रुख, रुखै रुख छ। अब यो साइडबाट बिस्तारै बिस्तारै यता निस्किने कोसिस गर्छु। म यो भिडियो बनाउँदै बनाउँदै थाहा नै नभइकन धेरै भित्र आइपुगेँ। साथीहरू उता बसिराखेको छ। अब चिसो सिसो के के अब त्यो पनि खाइसक्यो होला साथीहरूले। अब हुन त मलाई पनि राखिदिएको होला। भिडियो बनाउने चक्करमा म चाहिँ यतै यता अब यतै आएँ, अब थाहा नै भएन र म निकै पर आइपुगिसकेँ। अबदेखि म त्यहाँ जान्छु, साथीहरू भेट्छु, अनि त्यसपछि हामी फेरि यहाँबाट उता जान्छौँ। यो यसरी हेर्दा जमिनै देखिँदैन भुइँमा। यो यस्तो छ कि अब यो कहाँ टेक्ने खुट्टा भनेर अब त्यो थाहा नै हुँदैन। यो सानसानो अनि यो ठुल्ठुला रुखहरू त यहाँ छँदै नै छ। यो सानसानो यस्तो छ कि यहाँ हिँड्नलाई पनि अब त्यो अलि राम्रोसँग हेऱ्यो भने मात्रै हो, नत्र भने तल भुइँ देखिँदैन र त्यो टेक्ने मिलाएर टेक्नुपर्छ, होइन हो भनेदेखि अब त्यो खाल्टाखुल्टी खाडलमा परेर अब त्यो जङ्गलमा मंगल होइन, अब जय जय जङ्गल चाहिँ हुन्छ। त्यस्तो छ यहाँ। यो यस्तो छ कि केही पनि भुइँ नै देखिँदैन, यो टम्मै छ, एउटा भुइँ पनि देखिँदैन। र अब त्योभित्र यस्तो यस्तो ठुल्ठुला रुखहरू छ, यो कहिलेदेखिको हो, अब यो चाहिँ यस्तो रुखहरू छ। अब यस्तो यस्तो रुखहरू छ कि यहाँ पुरा अब ढलेर चाहिँ पुरै सुकेर बसिराखेको छ। अब यो रुखहरू चाहिँ कसैले निकालेर लग्ने, यहाँबाट दाउरा साउरा काट्ने यताउता, अब यो यहाँ केही पनि नहुँदो रहेछ, अब पुरा सुकिराखेको छ। र यो झारपातमा पनि यस्तो यस्तो झारपातहरू पनि छ कि अब यति राम्रो राम्रो फुलहरू पनि फुल्दो रहेछ कि यो चाहिँ अब आफै फुलेको फुल हो, यति राम्रो फुलहरू पनि छ। र कुनै चाहिँ पुरै काँडेदार छ कि, अनि त्यो चाहिँ हेर्दाखेरि नदेखिने, अनि टक्क हाम्रो कपडामा छोइसके पछाडि निकाल्नै नसकिने के, अनि त्यसलाई चाहिँ अलि बल गरेर, यस्तो गरेर छ्वाट तान्यो भनेदेखि त्यो पुरै कपडामै निकालिदिने कि, त्यसले चाहिँ कपडा नै निकालिदिने। कुनै त्यस्तो हुन्छ भनेदेखि कुनै अब यति राम्रा राम्रा अब यो चाहिँ यति यसको बास्ना अब यो भिडियोमा त नआउला बास्ना होइन, अब यो मलाई मात्रै आइराखेको छ बास्ना। अब त्यो यति बास्ना आइराखेको छ कि यसको त्यति राम्रो यो फुल यहाँ फुलिराखेको छ। यहाँ अर्को एउटा मैले देखिराखेको छु र मैले यो टिप्छु। यो टिपिसके पछाडि यो चाहिँ छ कि यो चाहिँ के रहेछ भनेदेखि के भन्छ, यसले चाहिँ सब्जी बनाउँथ्यो कि, यसले चाहिँ तरकारी बनाएर खाने गर्थ्यो कि। के छ यो चाहिँ भनेदेखि कुरिल्लो, कुरिल्लो, कुरिल्लो। ए होइन क्या हो, न्युरो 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 हो, यो चाहिँ न्युरो हो। यो न्युरो चाहिँ यो चाहिँ टन्नै पाइँदो रहेछ कि यहाँ, कति छ कति छ धेरै। अनि यो न्युरो टिप्नलाई पनि मान्छेहरू चाहिँ कति टाढाबाट आउनुभएको हो होइन। अब उहाँहरूसँग त कुरा गरेको छैन कि, अब मिल्यो भने यहाँ म कुरा गर्छु कि टाढा टाढाबाट अब यो न्युरो टिप्न पनि आइराखेको छ कि यो न्युरो। मैले कुरिलो भनेको छु, कुरिलोको पनि हुन्छ कि, तर कुरिलो चाहिँ देखिराखेको छैन अहिलेसम्म। त्यो पनि म देखेँ भने यहाँ तपाईँहरूलाई देखाइहाल्छु। यहाँबाट म आइराखेको थिएँ कि यहाँ अब बाटो पाइराखेको छैन, म यहाँ हटाइदिन्छु। अब यो माकुराको जालोहरू छ कि यतै यस्तो गरेर। अनि यहाँ एउटा मैले देखेँ कि यो चाहिँ के छ भने यो एउटा ठुलो रुख छ, यो चाहिँ ठुलो रुख हो होइन। र यसको जरो होइन फेद चाहिँ यहाँनिर छ कि। अनि यसमा एउटा यसरी लागिरहेको छ क्या, यो चाहिँ यसमै अब यो तलबाटै यो चाहिँ टाँसिँदै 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 यो तलबाट टाँसिँदै टाँसिँदै अब यो माथि पुगेको छ। अब यो बिस्तारै बिस्तारै यो रुख कति अल्को हुन्छ नि, अब माथि माथि जाने भयो। भने पछाडि यो रुख नभएदेखि त यो त बाँच्दैन थियो होला, भुइँमा लतारेर माटै माटो हुन्थ्यो होला। तर यो रुखले गरेर अब यसलाई पनि बाँच्ने भयो। भनेपछि बुढापाकाले भन्थ्यो नि, ठुलो वृक्षको ओत लाग्नुपर्छ भनेको हो। यो ठुलो वृक्षको ओत लागेको छ, अब यो बाँच्छ। म यहाँ रुखकै छेउमा उभिराखेको छु। यो ठुलो रुख छ, यो रुख हो, यो ठुलो रुख हो। यो रुखमा मनी प्लान्ट जस्तो यस्तो एउटा गइराखेको छ, यस्तो गइराखेको छ। यो मनी प्लान्ट जस्तो छ, यसको जरो यहाँनिर छ, यहीँनिर छ। यो रुखबाटै उम्रेको छ होइन, र यो रुखबाटै उम्रेर यो चाहिँ माथि गएको छ। यो यति माथि गएको छ, यति माथि पुगेको छ र यो रुखैमा उम्रेर रुखैमा गइराखेको छ। यसको जमिन भने पनि, माटो भने जे भने पनि यही जमिन, यही रुख मात्रै हो यसको, यही रुखबाट गइराखेको छ। यहाँनिर यस्तो भएर, यस्तो हो, यस्तो भएर गइराखेको छ। यहाँ एउटा छ कि यो चाहिँ लहरो रहेछ, सानो भइन्जेल लहरो हुने रहेछ। यो लहरो चाहिँ कस्तो भनेदेखि नि यस्तै लहरो हो, यस्तै लहरो हो कि, यस्तै लहरो हो। तर यो हो त्यो लहरो चाहिँ। अनि यो लहरो चाहिँ कस्तो भने यो ठुल्ठुलो हुँदै गयो नि, ठुल्ठुलो हुँदै गयो नि, अनि यो आफै जाँदै गयो माथि। अब यसलाई कोही पनि चाहिएन। अब जस्तो यो रुख छ र यो रुख बेरेर यो लहरो गइराखेको छ नि, यो लहरो यो रुखमा बेरेर गइराखेको छ भने यसले पहिला एउटा कुनै पनि रुख बेरेको थियो, तर त्यो रुख ढल्यो, त्यो रुख गयो, अनि यो चाहिँ आफै अहिले एउटा रुख जस्तै भएको छ। र यो जब यो माथि पुगिसकेपछि मात्रै यो अर्को रुखमा, यसले चाहिँ अर्को रुखमा बेर्न पुगेको छ। जब माथि पुगिसकेपछि मात्रै यो बेर्न पुगेको छ। तल चाहिँ यो पहिला कुन रुख थियो यहाँ, अब त्यो रुख ढलेर गइसक्यो, अहिले यो रुख नै भएको छ, तर यो लहरो हो, लहरो पनि रुख जस्तै बन्दो रहेछ। आजको जङ्गलको मङ्गलबाट म निस्किसकेको छु। केही लहरोहरूले बाटो छेकिराखेको छ, बिस्तारै बिस्तारै निस्किने कोसिस र साथीहरू भेट्ने कोसिस गरिराखेको छु म, है त।